बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनामा भएको ढिलाइ र खानेपानीका क्षेत्रमा देखिएका अनियमितताका सम्बन्धमा प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिमा आइतबार मन्त्रालयका सचिवहरूसँग छलफल गरिएको छ। सिंहदरबारमा बसेको समितिको बैठकमा सांसदहरूले मन्त्रीबिना बैठक राखिएको भन्दै आक्रोश समेत व्यक्त गरेका छन्। बैठकमा समितिका सदस्यहरूले मन्त्रीले विभिन्न ठाउँमा गएर दशैं अघि पानी आउने भन्दै जनतालाई झुटो आश्वासन दिएको आरोप समेत लगाएका छन्।
क्याबिनेटमा समेत उहाँले कुरा राख्नुभयो, अब हेर्नुहोस् खानेपानीको सारा समस्या समाधान हुन्छ भनेर। उत्साही मात्रै हुनु भएन, एकचोटि उहाँ चाहिँ वीरगन्जमा गएर भाषण गर्दाखेरि वीरगन्जमा ए तिमीहरूलाई अब चाहिँ वीरगन्जलाई पनि हामी चाहिँ पखाल दिन सक्ने पानी आउँछ भनेर भाषण गर्नु। कमसेकम आजै यी समितिका सदस्यहरूले बाहिर जाँदाखेरि अब आउँछ है, अब चाहिँ मेलम्ची आउने भयो, ग्यारेन्टी भयो, मार्चसम्ममा आउन सक्छ भनेर हामीले भन्न सक्ने स्थिति आउने हो भने कति राम्रो हुन्थ्यो।
मन्त्रालयका तर्फबाट सचिवले प्रस्तुत गरेको कामको विवरण चित्त बुझ्दो नभएको र खानेपानी कहिलेसम्ममा काठमाडौँ भित्रने हो त्यस विषयमा मन्त्रालय नै अनुत्तरित भएको कतिपयको आरोप छ। साथै नेपालगञ्ज र बुटवलमा खानेपानीको पाइपलाइन बिछ्याउँदा भएको अनियमितताका विषयमा मन्त्रालयले उचित छानबिन नगरेको सांसदहरूको तर्क छ। साथै ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति मार्फत सञ्चालित खानेपानी तथा सरसफाई आयोजना पनि जनअपेक्षा अनुरूप नभएको सांसदहरूले बताएका छन्।
चाहिँ चैतमा सम्पन्न हुन्छ भनेर यहाँले जो वर्क सेड्युल देखाइरहँदाखेरि सँगसँगै अर्को शर्त पनि देखिसकेँ मैले त्यहाँ। किनभनेदेखि ठेकेदारलाई एडभान्स पेमेन्ट यदि नदिने हो भने, उसको धरौटीको आधारमा एडभान्स पेमेन्ट नदिने हो भने उसले हेड अफिसबाट चाहिँ यदि पैसा ल्याउन सकेन भने यो काम सम्पन्न हुँदैन भन्ने शर्त तेर्सिसक्यो। तत्काल चाहिँ EIA प्रतिवेदन तयार गरेर चाहिँ यही 18 भित्र चाहिँ DPR तयार गरेर जान सकेन भने निर्धारित समयमा सेकेन्ड फेजको काम पनि सम्पन्न गर्न सक्दैन।
मन्त्रालय र सचिवहरू गम्भीर नभएको भन्दै ध्यानाकर्षण गराएको समितिलाई मन्त्रालयले अबको 2 महिनाभित्र मेलम्ची खानेपानी आउने बताएको छ। तर समितिले भने पटक पटक जनतालाई झुट्टो आश्वासन दिएको भन्दै मेलम्ची लगायतका विभिन्न आयोजनामा गम्भीरताका साथ काम गर्न निर्देशन दिएको छ। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, सिंहदरबार, काठमाडौँ।